र यो पश्चिम बंगाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समिति यो बङ्गालभरिको, वेस्ट बङ्गालभरिको एउटा युनियन, एकदमै बलियो युनियन हो है। यसमा 22वटा जिल्ला र 22वटा जिल्ला चाहिँ यसमा संलग्न छ। 22वटा जिपी होइन, जिल्ला हो, डिस्ट्रिक्ट जोडिएको छ यसमा। त्यसमै पनि हाम्रो सुकिया प्रोजेक्टको चाहिँ हाम्रो 16वटा जिपी, सबैजना हामी 16वटा जिपी नै हामी चाहिँ संलग्न छौँ यसमा।
कर्मी सहकर्मी कल्याण समिति जिन्दाबाद। नारी शक्ति एक हो, नारी शक्ति एक हो।
नमस्कार, म श्रीमती फुर्बा किमा शेर्पा है, सुकिया पोखरी प्रोजेक्टको म प्रेसिडेन्ट र आज पश्चिम बंगाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समितिको यो हाम्रो वार्षिक सभा रंगबुल यो कम्युनिटी हलमा सम्पन्न हुन गयो। र आजको हाम्रो मुख्य विषय चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले जुन हाम्रो यो युनियनले, हामी यो युनियन हाम्रो नन पोलिटिकल युनियन भएको कारणले गर्दाखेरि हामी अब अहिलेसम्मको हाम्रो जति पनि युनियनको रणनीतिहरू थियो त्यसमा हामीले सफलता प्राप्त गरिसकेका छौँ। र हाम्रो जुन अस्ति 23 तारिकको जुन डेपुटेसन थियो हाम्रो कलकत्तामा, र त्यो डेपुटेसन हाम्रो तिनवटा जग्गामा हामीले डेपुटेसन दिएको थियौँ हाम्रो युनियनको तर्फबाट। र सर्वप्रथम हाम्रो डाइरेक्टर म्याडम अनि हाम्रो प्रिन्सिपल सेक्रेटरी अनि हाम्रो शशि पाँजा म्याडमकोमा है, मिनिस्टरकोमा चाहिँ हामीले तिनवटा डेपुटेसन दिएको थियौँ। र त्यो तिनवटा डेपुटेसनको हाम्रो मेन एजेन्डा चाहिँ थियो हाम्रो अनरेरियम वृद्धि अनि पेन्सन ग्रेजुटी अनि त्यसमा हाम्रो नयाँ शिक्षा नीति र हाम्रो स्मार्टफोन विषय र अनि हाम्रो हिल्सको जति पनि भेज बिल र एग बिलमा जुन हाम्रो अन्तर छ प्लेन्सकोसँग, त्यसमा चाहिँ हाम्रो बढोत्तरी हुनुपर्छ भन्ने र हाम्रो जुन डेपुटेसन थियो र त्यो डेपुटेसनमा हामीले 100मा 80% चाहिँ हामीले सफलता हासिल गरिसकेका छौँ। र अबको उपरान्तको हाम्रो जुन कन्टिन्यू हाम्रो यो नन पोलिटिकल हाम्रो यो युनियनले अब कलकत्तामा हाम्रो अगस्तदेखिको 7 दिनको धरना हामीले सम्पन्न गरिरहेको छौँ र त्यसमा पनि हाम्रो सायदै हामीले सफलता प्राप्त गर्न सक्छौँ होला होइन। र अब हाम्रो यो पश्चिम बंगाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समितिको हाम्रो यो सुकिया पोखरी प्रोजेक्टको जम्मा 16वटा जिपी नै आज हाम्रो यहाँ उपस्थित भएको थियो र आजको यो सभा हाम्रो पूर्ण रूपले सफल भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। Thank you.
नमस्ते, म ब्लक सेक्रेटरी रेगिमा लामा है। आजको हाम्रो चाहिँ यो जुन चाहिँ सभा राखियो, यो चाहिँ हाम्रो दोस्रो वार्षिक सभा थियो र यो चाहिँ आज एकदमै सफलपूर्ण हामीले चाहिँ यसलाई पूर्ण गऱ्यौँ है। अन्त यसमा चाहिँ आज हामीले देख्यौँ यत्रो बिना हाम्रो साथीभाइ दिदीबहिनीहरू चाहिँ हामीलाई साथ दिएर आउनुभएको छ होइन। उहाँहरूले चाहिँ साथ यो कारण दिनुभयो किनकि उहाँहरूले सङ्गठनलाई बुझ्नुभएको छ, यो सङ्गठन चाहिँ कस्तो हो, कस्तो काम गरी आउनु आएको छ, यो सबै उहाँहरूले देखेर नै आज उहाँहरूले हामीसँग सहमति जनाउनु भएको छ होइन। अन्त यसरी नै हामी चाहिँ उहाँहरूलाई पनि एउटा आश्वासन पनि, आश्वासन मात्रै न, आश्वासन त नभनौँ है, हामी चाहिँ उहाँहरूलाई यो हामी दृढ विश्वास दिन्छौँ कि हामी चाहिँ सङ्गठन चाहिँ जसरी हुन्छ हामी लडेर, बोलेर हुन्छ कि धरना गरेर, स्ट्राइक गरेर हुन्छ कि हामी के गरेर हुन्छ, त्यो चाहिँ हामीले पाउने हक र अधिकार चाहिँ हामी लिएरै छाड्नेछौँ। र यो डिसेम्बरसम्म चाहिँ हामीले यो अनोरियमको पनि जुन चाहिँ वृद्धिपन छ त्यसलाई पनि हामीले चाहिँ हासिल गर्ने भनेर चाहिँ एउटा जमर्को कसेको छौँ। र अब उपरान्त हामी गएर फेरि डिपिओसँग पनि डेपुटेसन राख्ने हाम्रो निधो छ। अन्त यसरी नै अब हाम्रो सङ्गठनले चाहिँ आजसम्म पनि जति सक्सेसहरू प्राप्त गर्दै आएको छ, त्यसको लागि अब हामी हाम्रो आज उपस्थित हाम्रो बहिनीहरूलाई पनि धन्यवाद दिँदछौँ हो। अन्त अरू के थियो होइन, हाम्रो डिमान्डहरू चाहिँ यसरी 24वटा धेरै डिमान्डहरू छ हाम्रो सङ्गठनमा। हामी आइसिडिएसले चाहिँ भोगिआएको धेरै प्रब्लमहरू छ। यसमा चाहिँ अहिले अब जल्दो बल्दो भाइटल प्रब्लम चाहिँ इकेवाइसी भन्ने जुन चाहिँ पोषण ट्र्याकरमा नयाँ उयो सर्भिस हामीलाई थपिएको छ, त्यसमा पनि हामीलाई एकदम प्रब्लम भएर आइरहेको छ। र यसरी दिन ब दिन हामीलाई जति काम थपिँदै जाँदैछ, हामी त्यति बर्डनले थिचेर काम गर्नु नसक्ने अवस्थामा पुगिसकेको छौँ होइन। त्यसकारण चाहिँ हामीले एउटा सङ्गठनको एकदमै खाँचो परेको हुनाले चाहिँ हामीले यो एउटा ठुलो सङ्गठन जसको छत्र छायामा चाहिँ हामी सेफ छौँ भनेर बुझ्यौँ होइन। अन्त त्यो भएर चाहिँ यो सङ्गठनलाई चाहिँ हामीले अँगालेर आजसम्म आइरहेको छौँ र भोलि पनि सँगाल्नेछौँ र भविष्यसम्म पनि हामी यसलाई सँगालेर आउनेछौँ भनेर तपाईँहरूसँग यति जानकारी राख्दछु।